आज चाहिँ म बेलुकाको खाना खाएर यसो हावा खानको लागि बाहिर निस्केको थिएँ। आम्मामामामा, सार्कले त मेरो त सातो खाइदियो गाइस। हेलो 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 हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म चाहिँ तपाईँहरूको आफ्नै काले भ्लगर भाइ। आज चाहिँ अरू बेलाभन्दा अलिकति छिटो उठेँ नि त, त्यही भएर अलिकति एक्साइटेडमा छु। त्यही भएर चाहिँ ठक्कसँगले फ्रेस भएर अनि चाहिँ जुत्ता सुत्ता लगाएर, ज्याकेट पनि लगाएर अनि चाहिँ रेडी भएर म चाहिँ लागेँ रेस्टुरेन्टतर्फ। अनि अर्को कुरा के गाइज, मैले चाहिँ यहाँ बाहिर चाहिँ अस्ति भर्खर क्लिन गरेर बाहिर फोहोर राखिदिएको थिएँ नि त, अरूको चाहिँ आएर हो मजाले लान्छ यिनीहरूले फोहोर उठाएर, हाम्रो चाहिँ लाँदै लाँदैन। के भएको? मलाई लाग्दैछ सबक सिखाना पडेगा इन लोग को भाइ, सबक। त्यतिकैमा घाम पनि टिलिक्क लागिरहेको थियो अनि मौसम पनि कति सफा देखिरहेको थियो क्या। अनि त्यही त्यो घामको प्रकाशले गर्दाखेरि यो मस्जिद चाहिँ कस्तो दामी देखिरहेको थियो क्या गाइस, कसम से। अनि अर्को कुरा के गाइस, यहाँ पनि टक्कसँगले अहिले चाहिँ काउन्सिलको इलेक्सन भइरहेछ क्या। अनि त्यही भएर नि यहाँ चाहिँ पुरा काम गरेर देखाएको होला क्या। यहाँ चाहिँ उयो बन्दैछ अरे क्या, ब्याडमिन्टन स्पोर्ट बन्दैछ अरे क्या भित्र। अनि कति छिटो बनाइदियो क्या, दिउँसो चाहिँ काम गर्ने मान्छेहरूले राति चाहिँ चट्ट बनाइहाल्छ। अरू बेला राति मेरो 1 बजी छुट्टी हुन्थ्यो नि, तब चाहिँ म यो बाटो आउँथेँ कि पुरा मान्छेहरू काम गरिरहेको हुन्थ्यो क्या यहाँनिर चाहिँ। तपाईँहरूलाई म अब मेरो आज कि भोलिदेखि चाहिँ अब स्टार्ट हुन्छ नि त नाइट ड्युटी, अनि राति आउँदाखेरि देखाउँछु होला यहाँ काम गरेको। अनि हेर्न सक्नुहुन्छ गाइज, म चाहिँ रेस्टुरेन्ट बाहिर आइपुगेँ अनि घाम हेरेको टिलिक्क टल्किरहेको रहेछ। यो साइकलको त टायरै पड्काउला जस्तो लाग्यो नि, त्यही भएर यसलाई चाहिँ मैले झाडीतिर फत्ता हालिदिएँ हो, भरे निकालेर स्वाट्ट चलिदिन्छु अनि। अनि चाबी चाहिँ बहिनीसँग हुन्छ नि त, अनि बहिनी चाहिँ आउँदैछ नि त, हिँड्दै म चाहिँ साइकलमा आइहालेँ। अब चाहिँ एकछिन बस्छु, अनि त्यसपछि बहिनी आउँछ, अनि ढोका खोल्छ, अनि त्यसपछि चाहिँ छिर्नु पर्ने हुन्छ। म चाहिँ चट्टसँगले पल्लोपट्टि बसिरहेको थियो एयरपोर्ट साइडको त्यो गेस्टहरू बस्ने ठाउँमा। बहिनी पुरा आएछ कि ढोकै खोल्दिनँ बा, अनि यहाँबाट ढोका खोल न भनेको, हाँ तपाईँ कतिखेर आउनुभयो भन्दै पुरा। अनि त्यसपछि चाहिँ चट्टसँगले होइन रेडी भएर चाहिँ अनि यो टेबल सेबल साफ हान्नै पर्यो होइन। अब अहिले त्यही माथि कस्टमर छैन नि त, कस्टमर नभए पनि बाटोको धुलो सबै उडेर आएर टेबलभरि लागिरहेको हुन्छ, त्यही भएर क्लिन गर्न थालेँ म चाहिँ। अब चाहिँ लास्ट अन्तिम क्लिनिङ पनि सकिएको, अब चाहिँ अर्को काम गर्नुपर्ने थियो। चट्टसँगले 2 घन्टा जस्तो रेस्ट गरिसकेपछि चाहिँ अनि अब यसरी हुँदैन बहिनी भएर अनि यो प्याक गर्नुपर्ने थियो, हामीले नै गर्नुपर्छ सधैँ, अनि ए सकिहालौँ भनेर गरेर सकाइहाल्यौँ। त्यसपछि चाहिँ ओभर भोक लाग्न थाल्यो नि त, त्यही भएर म चाहिँ गएर खाना खान थालेँ। बाहिर आएको स्यान्डविचको अर्डर आइरहेको रहेछ, अनि मैले चाहिँ चाटचुट्ट छिटो बनाएर दिइहालेँ। त्यतिकैमा छुट्टी पनि भइहाल्यो गाइज। अनि त्यसपछि चाहिँ अनि साइकल निकालेको, बहिनीले मलाई पनि लानु न दाइ भन्न थालेर अनि चढाएर लगेर गएँ रुम। रुममा आएर चाहिँ कपडा चेन्ज गरेर म चाहिँ घपलक्क सुतेँ। 2-3 घन्टा सुतेपछि चाहिँ उठेर अनि खाना पनि ल्याइदिइरहेको रहेछ, अनि उठेर खाना खाइहालेँ। खाना पनि खाइसकेँ, अनि उराठ लागिरहेको थियो, अनि एकछिन बिच साइडतिर गएको। आम्मामा, कत्रो कत्रो सार्क क्या, कसम से मेरो त सातै।
आजको लागि भ्लग चाहिँ यति नै, सबैजनालाई गुड नाइट।